डेमोक्रेसी हो, आफ्नो आफ्नो छ, तर हिम्मत चाहिँ नहार्नु, एकदम पछाडि चाहिँ बस्नुपर्छ। हामी त साह्रो विश्वास चाहिँ तपाईँलाई नै लाग्छ, ज्यादा बोल्दैन पनि, यताउता ज्यादा बोलिरहनु पनि जरुरी छैन, त्यो बोलिरहनु पनि जरुरी छैन। अनि ज्यादा मान्छेसँग हेमखेम गरेर पनि हुँदैन कि, कसैले के डाइरेक्सन दिन्छ, कसैले के दिन्छ, कै प्रकारको। तर एउटा एक्जिक्युटिभ बडी जस्तो चाहिँ नि 5-6 जनाको चाहिँ राम्रो बसेर चाहिँ फैसला गर्नुपर्छ कति।
आरके मामा के त आरके मामा उहाँ पनि आउनु भएको एक मिटिङमा कि एकपल्ट इच्छुक छ उहाँ, किनभने सिक्किममा बुढो मान्छे उहाँलाई पनि मिलाइदिन्छु। डुङ्रा चाहिँ अब मोटामोटी पल्टिन्छ उहाँ एकदम इच्छुक नै हुनुहुन्छ। फेरि
पछि लाग्छ नि। माथिमा मेरो पनि फुल्दैछ, फुल्छ तपाईँको चाहिँ छिटो हुन्छ र पनि हाम्रो भन्दा चाहिँ छिटो हुन्छ।
यस भाइ अङ्कित भाइ भिडियो ल।
लेकबाट फुल्दै आउँदैछ हजुर। अब हाम्रो यहाँ त तपाईँको अक्टोबर लास्टतिर आउँदा फुलेको छ। हो, मेरो प्रशस्तै लकडाउनभरि बाढेर पनि पैसा तर ढिलो चाहिँ ढिलो हुन्छ।
यहाँदेखि 7 किलोमिटर पर्छ। माथिबाट यता कुदुङमा जोइन हुनुहुन्छ हो। यहाँदेखि 1 किलो 1.5 किलोमिटर कुदुङ हो, त्यहाँदेखि उता मेरो घर खास गर्दा कुदुङ।
अगाडि चाहिँ हाम्रो गाडी हिँड्नुपर्छ नभए।
निस्किँदै गर्नुहोस्, निस्किँदै गर्नुहोस्, निस्किँदै गर्नुहोस्।
कुनपट्टिबाट हो त्यो?
अध्यक्षज्यू, सेवा सदनबाट अरे जो जसले टेलिफोन गरेको सेवा सदन। म तपाईँलाई लिएर जान्छु, म यो गाडी लिएर जाँदैछु नि त, राम्रै छ, nothing to worry. Nothing to worry, everything is okay. ल हामीहरू बसौँ ल। ए ल यहाँ ल हाम्रो जीवन बाबु तलै गएको छ। 12 माइलबाट होइन, नझर्नु होला, यी 12 माइलबाटै झर्नु। डिके राईको घर हो नि त। लु 12 माइलबाट झर्नाले म पहिला म जान्छु। ल हामी गाडी बसौँ ल, आऊ।
रेडी गर्नु
होइन, नगर अध्यक्षज्यू, म अगाडि हिँड्छु, बाटो।
फेरि यो उयो हुँदाखेरि चाहिँ आज उसको हामीले त्यसमा के गर्दाखेरि चाहिँ यो हाम्रो गाउँ बस्तीको अवेरनेस क्याम्पेनको बिचमा गर्दाखेरि चाहिँ हाम्रो अफिसियलीमा चाहिँ हाम्रो वीरेन लामा सर हुनुहुन्थ्यो हो। वीरेन लामा चाहिँ अलिक बिमारी भएर अलिकति बाहिर ट्रिटमेन्ट गर्नु गएको लिएर गएको।
यता आउनुहोस् न, यस्तो बस्नुहोस् न।
चिन्छ नि मौरिस दाजु। हाम्रो दार्जिलिङ हाम्रो किशोर गुरुङ।
अब किशोर गुरुङ हजुर
हाम्रो हङ्गु सक्ते मेरो घरमा।
व्यक्तित्व श्रीमान भक्त जैरीज्यू, उपाध्यक्ष कालिम्पोङका श्रीमान मौरिस कालीकोटीज्यू, अनि यहाँनिर सेन्ट्रल कमिटीका केन्द्रीय समितिका कोषाध्यक्ष श्री अनिल गुप्ताज्यू, वाई लामाज्यू लगायतलाई हामीले यहाँ एउटा महत्त्वपूर्ण चेयरम्यान, भाइस चेयरम्यान श्रीमान हङ्गु सुब्बाज्यू, उहाँको धर्मपत्नीसँग आज अध्यक्षले आएर आफ्नो एउटा साक्षात गर्नु पाउनु यो एउटा आमाको सम्बन्ध यहाँनिर हामी पाउँदछौँ। यो अति एउटा गहिरो के अरे सम्बन्ध भएको हामी बोध गर्दछौँ। र छनै भन्दाखेरि चाहिँ विशेष गरेर यो 23 नम्बर बङ समष्टि चाहिँ आन्दोलनमा पनि सबैभन्दा बेसी शहीद हुने क्षेत्र भएकोले गर्दा अब शहीदहरू चाहिँ को को भएका थिए भनेर भन्दा चाहिँ यहाँ म अलिकति तपाईँलाई पढाउन चाहन्छु। र प्राणभन्दा प्यारो गोर्खाल्यान्ड छुट्टै राज्यको मागमा विदेशी हुनुको लाञ्छना, भारत नेपाल मैत्री सन्धिको धारा 7 जलाउँदा बङ्गाल सरकारको पुलिस सिआरपीको निर्ममतापूर्वक निर्दोष व्यक्तिहरूप्रति अन्धाधुन्द गोली चलाउँदा सबैभन्दा बेसी 23 नम्बर बङडुङ्रा समष्टिबाट शहीद भएका थिए। र 1 नम्बरमा आयो सावित्री घिसिङ, त्यति बेला उहाँ 47 वर्ष हुने थियो। घर चाहिँ उहाँको बिएल दीक्षित पद हो, 27 जुलाईमा भएको हो। र दोस्रोमा आयो शहीद गङ्गामाया, जो शहीद गङ्गामायालाई अब अध्यक्ष अतुल्य सुब्बा घिसिङज्यूले दार्जिलिङमा एउटा गङ्गामाया पार्क नै बनाइदिनु भयो, त्यो एउटा इतिहास छ। उहाँ सिन्देबुङको हुनुहुन्थ्यो। 60 वर्षको बुढी आमाले त्यत्रो त्यो ठुलो काम गर्नुभएको छ त्यति बेला, त्यो 27 जुलाई 1986को दिनमा एउटा हँसियाको कुरो त्यहाँनिर इतिहासमा आउँछ हगि। अन्त तेस्रोमा आयो शहीद प्रतिमा प्रधान, यो नानी यहीँनिरै हुनुहुन्थ्यो त्यति बेला, त्यो नानी 15 वर्षको थियो, अहिले चन्द्रलोकको हुनुहुन्थ्यो रहेछ। र चौथोमा आयो शहीद सुनु सुब्बा। सुनु सुब्बा बिचरा कति थियो भन्दाखेरि उहाँ चाहिँ 14 वर्षको नानी पुदुङको है, तर उहाँ चाहिँ पछाडि उपचार हुँदाखेरि चाहिँ 16 अगस्तमा कतिमा चाहिँ निधन हुनुभएको छ सुनु सुब्बा। अब आयो 5 नम्बर शहीद सलिम सुब्बा हगि, बिचरा अब ऊ भाइ चाहिँ 25 वर्षको उमेर थियो। उनी चाहिँ कस्तो थियो भने मार्सल आर्ट खेल्ने, सबैभन्दा सायद त्यति बेला सिआरपीहरूसँग त्यति बेला उयो गर्ने चाहिँ सायद सलिम भाइ नै हुनुहुन्छ भन्ने हामीलाई एउटा विश्वास छ। त्यहाँदेखि आयो दोस्रो आयो 6 नम्बरमा आयो शहीद हर्कसिंह सुब्बा, यहाँ हाम्रो ललित भाइ छैन होला, उहाँको दाजु हुनुहुन्थ्यो। र साथमा आयो शहीद देवी प्रसाद भण्डारी, जो लोवर बङ बस्तीको हुनुहुन्थ्यो, उहाँ त्यति बेला 26 वर्षको हुनुहुन्थ्यो। र शहीद नर्वे तामाङ हुनुहुन्थ्यो, उहाँ 17 वर्षको उमेर केटा, सायद यङ केटा नै हो त्यति बेला जस्तो लाग्छ। अर्को थियो शहीद पासाङ तेन्जिङ शेर्पा, बिचरा लामा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो के अरे काठहरूको चाहिँ त्यो पार खिच्नु के अरे खोप्नुहुन्थ्यो रहेछ त्यो लामा, उहाँ पनि त्यो निधन भएको थियो, 65 वर्ष हुनुहुन्थ्यो। शहीद 10मा आए तपाईँको शहीद पुरन थापा, उहाँ चाहिँ चन्द्रलोकको हो। अनि शहीद विनोद थापा दुर्बिन डाँडा है। 12 नम्बरमा आयो शहीद पदमबहादुर मुखिया, चन्द्रलोककै हुनुहुन्थ्यो। र 13मा आयो शहीद डेभिड मुखिया अघि उहाँको उसमा अघि हामी त्यतैबाट आयौँ। त्यहाँ मैले उहाँको भाइ शिशिर भाइलाई भनेको थिएँ, हामी यस्तो छ अध्यक्षमा आउनुहुँदैछ भेट्नुपर्छ भन्दा चाहिँ मलाई भन्नुभयो हाम्रोमा चाहिँ आज त्यहाँ भानिजको एउटा सानो कार्यक्रम छ, त्यसले गर्दा चाहिँ म आउनु पाउँदिनँ, त्यसमा माफी चाहूँ भनेर चाहिँ भन्नुभएको थियो। र आयो अब 14 शहीद पदमबहादुर तामाङ, जो चाहिँ टिचर कोलोनीको हुनुहुन्थ्यो। र 15मा आयो शहीद हर्कबहादुर छेत्री, उहाँ पनि अब टिचर कोलोनीमा थियो, तर हर्कबहादुर छेत्री चाहिँ अमिन बाबु भनेर चाहिँ सबले चिन्थ्यो अघि। अन्त आयो अर्को अब किरण गुरुङ हाम्रो सिड फार्ममा, उनी पनि इम्प्लोइज नै हो। अन्त के अरे तपाईँको गर्जमान गुरुङ, उहाँ चाहिँ बिचरा एक्स सर्भिसम्यान हो, रिटायर भएर आएको मान्छे, उहाँ 62 वर्षको हुनुहुन्थ्यो, त्यो 62 वर्षमा मारिएको, उहाँ पनि सिड फार्मकै हो। त्यहाँदेखि आयो तुलसी शर्मा बङ बस्ती, त्यहाँदेखि आयो बसन्त गजमेर, त्यहाँदेखि आयो रणवीर सुब्बा सिड फार्म, पिटर योन्जन जोरधारा, उमेश सुब्बा, 23मा शहीद गोपाल छेत्री सिन्देबुङ, 24मा आयो शहीद सुमन राई सिन्देबुङ, 25मा आयो शहीद महेश सुब्बा जोरधारा र 26मा आयो रतन सुब्बा लाप्चे गाउँ। यो चाहिँ हामीले देख्दा देख्दै बिचराले उसले मारेको, त्यो चाहिँ त्यो पारी फार्मकै उतापट्टि मारेको डुङ्रा बस्तीमा। र अतुल्य सुब्बा घिसिङको सपना पूर्ण गर्नको निम्ति हामीलाई दिइराखेको उत्तरदायित्वलाई सम्मान जनाउँदै साङ्गठनिक सुदृढीकरणको निम्ति भिलेज कमिटी गठन गर्ने प्रक्रियामा 10-12 घर भए पनि भिलेज कमिटी गठन गरी कोही पनि आफूले पाउने अधिकारबाट वञ्चित नबनोस् भन्ने अतुल्य सुभाष घिसिङज्यूको करुणावान विचार अनि सोचलाई शिरोपर राखी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि वर्तमान केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको हात दरिलो बनाउँदै उनले लिएका जाति र माटोको उत्थान साथै दासत्वको बन्धनबाट मुक्ति अनि एक टुक्रा किपट निर्माण गर्न काँधमा लिएका बोझ तथा उत्तरदायित्व स्थायी राजनैतिक समाधान गर्नमा अविराम रूपले लागि परेका छन्। अनि हामीलाई पूर्ण विश्वास छ यहाँले यस दीर्घकालीन गोर्खाको जन आकाङ्क्षालाई इमान्दारीपूर्वक निर्वाह गर्नुमा सक्षम बन्नुहुनेछ अनि गोर्खा जातिलाई स्वाभिमानी भई बाँच्न दिनुहुनेछ र हाम्रो यही शुभकामना सबै कार्यलाई कार्यरूपमा परिणत गर्नुहुनेछ। भन्दा चाहिँ बढी मात्रामा चाहिँ हाम्रो यहाँ उपाध्यक्ष अहिले वर्तमान केन्द्रीय समितिका मौरिस कालीकोटेज्यू, उहाँ यसमा साह्रै गम्भीर हुनुहुन्छ। सबैले तल्लो स्तरसम्म हामीले यसलाई जोड्नु सक्यो भनेदेखिलाई अति नै राम्रो। अघि हाम्रो अध्यक्षले भन्छ दिल्लीको तार चुडाउनु हुँदैन भने जस्तै ग्रासरुटको मान्छेलाई पनि त्यसरी हामीले तार चुडाउनु हुँदैन भनेदेखिलाई साङ्गठनिक रूपमा चाहिँ त्यसले गर्दाखेरि यो भिलेज कमिटीहरू गऱ्यो भने चाहिँ सबैले नै कहाँ शक्तिशाली पनि हुँदो रहेछ, उत्तरदायित्व पनि बढ्ने, नगदी कसैले अब हामीले उयो गर्ने भेदभाव पनि नहुने। त्यसले गर्दाखेरि यो प्रक्रियालाई चाहिँ हामीले अङ्कमाल गरेर लान सक्यौँ भने निश्चय नै सुभाष घिसिङज्यू यसमा अति नै प्रसन्न हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र एउटा के अरे अध्यक्षज्यू अनि लगायत जति पनि केन्द्रीय समितिका पदाधिकारीहरू आज यहाँनिर पाउ कष्ट गरेर आउनुभयो अनि यो हाम्रो निम्ति सौभाग्य हो कि 23 नम्बर बङडुब्रामा आज अध्यक्ष मन घिसिङज्यू आउनु भएको छ र फेरि पूर्व उपाध्यक्ष हाङ्गु सुब्बाज्यूको धर्मपत्नीसँग एउटा आमा समान उहाँलाई भेट गर्नु पाउनु आउनु यो उहाँको एउटा उत्तरदायित्व पनि बन्छ, तर त्यति नै एउटा सम्मानपूर्वक पनि बनिएको हामी बोध गर्दछौँ। र हामी सबै नै बङडुङ्ग्राको समष्टिबाट अध्यक्षलाई केन्द्रीय जतिबाट दार्जिलिङबाट आउनुभएको छ अनि आज यही कार्यक्रममा जति पनि सम्भागी बन्नुभएको छ उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामीलाई पुरा विश्वास छ अध्यक्षले लिएका जति पनि कार्यहरू छन् त्यसलाई हामीले शिरोधार्य गरेर नै हामी अगाडि लैजानेछौँ भन्ने हाम्रो एउटा विश्वास र सुदृढ यहाँनिर विश्वास यहाँ प्रकट गर्दै यो सानो एउटा सन्देश यहीँ शेष गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय मन घिसिङ।